ठुलो खोला सबै छ नि
त्यहाँ तलबाट त झन् आनन्दै छ।
ल है गाइस, ठुलो खोलाको बाटो दामी पिच हान्दै रहेछ यहाँनिर चाहिँ। बाटो चाहिँ यहाँ चाहिँ ढलान भएको होइन, धेरै दिनपछि आएको नि त यो बाटो। दामी दामी दामी। लगभग यो ठुलो खोलासम्म पिच यता काठमाडौँबाट होइन। अब यता धुर्बेसीमा चाहिँ यो नागार्जुनमा चाहिँ यहाँ ठुलो खोलासम्म पिच भनौँ। नागार्जुनको चाहिँ अब के अरे नागार्जुनको यता भयो, धुनीबेसीको चाहिँ यो खोलाबाट उता त्यताबाट पनि हुँदैछ काम लगभग। धार्के ठुलो खोला धार्के बाटो मस्त बन्दैछ यता होइन। त्यहाँसम्म चाहिँ पिच भइसकेको रहेछ। अब यता चाहिँ यहाँ नाली साली खनिसकेपछि यताबाट पनि पुरै पिच हुने छ। यो चाहिँ ठुलो खोलाबाट यता पुरै पारीतिर पुरै नालीहरू बन्दैछ होइन। बाटो वाल उठाएर ल खत्रै दामी बन्छ है बाटो यहाँ चाहिँ, डेन्जरै बन्ने भयो बाटो। र यी गाडीको हालत अब यहाँ पनि छिट्टै पिच हुन्छ होइन। यो बाटो यति नालीसाली भइसकेपछि त अब सट्ट यो रोलर पेल्ने हो, पेलेपछि त ग्राभल गरिसकेपछि यहाँनिर टक्क लाएर पिच भइसक्छ होइन। यताको बाटो पनि आनन्द हुन्छ अब हिँड्नलाई, सर पिच भयो पिलिलिलिली। अहिलेको अवस्थामा चाहिँ अलिकति यो कच्चीले गर्दाखेरि कच्ची बाटो भएपछि त अलिकति धुलो सुलो उडिहाल्नै हाल्छ। सो त्यो गाइज है, यात्रा आज पनि धादिङ बेसीतिर हो मेरो चाहिँ। तर अब यो सीतापाइलाको बाटोतिर हेरौँ भनेर चाहिँ यसो हेरेको। अब मात्र त्यही सीतापाइला धार्केबाट आउँदाखेरि चाहिँ टक्क लाएर यो ठुलो खोलासम्म त पिच भइसकेको छ उताबाट आउँदाखेरि चाहिँ। अब यहीँ अलिकति मात्रै हो यो कच्ची भनेको, यहाँदेखि त अब सर्रै फेरि पिच हो तराईसम्म फेरि।